अहिले देशभरि तातिएको इलेक्सनको माहौल, सही क्यान्डिडेट चुनेर देशलाई बनाउनु छ समृद्ध, विकास अनि विशाल। आँखा बन्द भएको नाटक गर्ने झोलेहरूको आँखा खुलाउनु पर्नेछ। 30-35 वर्षदेखि शासन गर्ने शासकहरूको पर्दाफास गर्नुपर्नेछ। यही सेरोफेरोमा फिल्म परिवर्तनले आफ्नो कथा खोल्दछ। देशको सिमाना मिचिँदा पनि चुइक्क नबोल्ने ती नेताहरू जनताको रगत अनि पसिनामा होली खेल्दै। राघव जस्तो राक्षस जो मन्त्रीको फाल्तु कुकुर हुन्छ, पारसको बुबालाई आत्महत्या गर्न बाध्य बनाएको हुन्छ। अन्याय अत्याचार विरुद्ध लडेकी भवानी राणालाई जेलमा फसाउने पारस जो कसैको अन्याय सहँदैन, परिआए आफ्नै हुनेवाली इन्सपेक्टर रक्षा थापालाई पनि छोड्दैन। इन्सपेक्टर रक्षा जसको पारससँग इङ्गेजमेन्ट हुन लाग्दा बाध्य भएर आफ्नै सासु आमालाई हतकडी लगाउँछिन्। डर्टी पोलिटिक्सको शिकार बन्दा उनी पुलिसको जागिरबाट सस्पेन्ड नै हुन्छन्। देशलाई टुक्रा टुक्रा बनाएर बेच्ने, जनताको चुप्पीलाई कमजोरी ठान्ने, अनि कसरी जनताहरू जाग्छन्, पारस र रक्षा मिलेर शासकलाई एक एक गरी काट्छन्। देशमा नयाँ परिवर्तन ल्याउनु पर्छ भनेर सन्देश छाड्छन्। फिल्म परिवर्तन राइट टाइममा रिलिज भएको, देशमा परिवर्तनको झिनो आशा पलाएको, अझै पनि झोलेहरू पार्टीको झन्डा लिएर बौलाएको। फिल्मभित्र क्यारेक्टर मेचेको घैँटोमा घाम लागे जस्तै अब जनताहरू जाग्नु पर्यो, सही क्यान्डिडेटलाई रोजेर विकासको मूल फुटाउनु पर्यो। फिल्म परिवर्तन gets 4.5 star out of 5। हलभित्र छिरेपछि एक पल पनि बोरिङ हुँदैन। कथा स्ट्रङ, पटकथा सलल्ल बगेको। Technically rich cinema, from acting to action, cinematography, color grading, mixing, VFX on पोइन्टमा छ। स्क्रिनमा हेर्दा आँखालाई शीतलता छाउँछ, हरेक मुभमेन्टले मजा लिएर आउँछ। कता कता साउथ मुभीको पनि भाइब दिन्छ यदि स्टोरी ओरिजिनल हो भने। Director Vijay Kerong, writer Shivam Adhikari, hats off, what a great team work. दर्शकलाई कसरी बाँध्ने, कहानी र कस्तो फर्मुला प्रयोग गर्ने, यी कुरामा माहिर देखिए डिरेक्टर। 2.25 घन्टाको फिल्ममा सुशील श्रेष्ठको हिरोइजमलाई माने, मैले माने। उनले देशभक्ति डाइलग बोल्दा पुरा गुज बम्स नै आउँछ। उनको एक्टिङदेखि एक्सन के कुरा गर्नु, फुल्ली प्रिपेयर्ड भएर खरो उत्रेका छन्। म त सुशीलको फ्यान नै भए। He deserve success and many more cinema. एउटै खालको क्यारेक्टर सारी अनि कुर्तामा देखिएकी अञ्जना बराइली एज एन इन्सपेक्टर आफ्नो रोललाई न्याय गरे पनि as a police dialogue delivery गर्दा पञ्च आउनु पर्ने केही ठाउँमा भने चुकेकी छिन्। करिश्माले सुशीलको आमाको रोल गर्दा उनलाई सुहाएको छ। सुशील श्रेष्ठ भएपछि एक्सन दमदार नहुने कुरै भएन। आउट ल दफा भन्दा फार बेटर छ उनको एक्सन। एउटा सिक्रेट खोले, सुशीलको डबल रोल छ। जुन गाउँले क्यारेक्टर छ नि, त्यसमा अञ्जनाको पास्ट गाँसिएको छ। ट्रेलर हेर्दा सुशील र अञ्जनाको केमिस्ट्री कस्तो होला भन्ने थियो। जब फिल्म हेरे नि, दुवैजनाको ट्युनिङ मिलेको छ। एज अ कपल राम्रो कनेक्सन बनेको छ। क्लाइम्याक्स सिन या भनौँ लास्ट फाइटमा यति धेरै मुभमेन्ट आउँछ जहाँ ताली पिट्नु मन लाग्छ, हुटिङ गर्नु मन लाग्छ। अञ्जनाको एक्सनवाला रूपको त के कुरा गर्नु, उनी छाएकी छिन्, स्क्रिनमा चार चाँद लगाएकी छिन्। म्युजिक वाइज फिल्म कमजोर नै हो, तर ब्याकग्राउन्ड स्कोर भने बबाल नै छ। यदि देशको मायाले ओतप्रोत भएको गीत फाइट सिक्वेन्समा राखेको भए अझै बढी गुजबम्स आउने थियो। 400 रुपियाँ तिरेर हलभित्र छिरेपछि हरेक रुपियाँले सार्थकता पाउँछ। Worth of time, great making, thrilling ride and message oriented film. अरू त्यस्तै हो। फिल्म परिवर्तन हेरेपछि अहिलेको चुनावी माहौलमा धेरैको आँखा खुल्नेछ। राइट समय यही हो। पहिला देशलाई सोचौ, न कि पार्टीलाई। पहिला म नेपाली हुँ भन्न सिकौ। नेपाल रहे मात्र हामी रहन्छौ। अति भयो भ्रष्ट नेताहरूको शासन। अबको युगमा नयाँ पिँढीबाट परिवर्तनको खाँचो छ। Thanks for watching. Video मन परे you can leave a like, comment and subscribe.